भनेर यहाँ हजारौं जनतालाई मार्ने होइन, झुक्काएर यहाँ पीडित बनाएको छ नि, यिनीहरूलाई ललिता निवासका क्षेत्र तानेर सबैबाट क्षति असुल गरेर त्यो सोझा सिझा जनताहरूको पैसा फिर्ताउनुपर्छ। सर्वोच्चले निर्णय गर्दा यो पनि गरोस्।
छ क्या। हामी जुन एउटा रोजगार छैन नेपालमा हरेक कुराहरू भन्छौँ नि, अब म चाहिँ यहाँ विभिन्न देख्छु क्या। अब यही
उहाँहरूको सम्झौता त के रहेछ भने सर्वोच्चमा जिताउने काम मेरो, कति पैसा लाग्छ त्यो सरकार भएन, तर जित फैसला भइसकेपछि भन्दाखेरि मैले चाहेको, मैले रोजेको जमिन दिनुपर्छ भन्ने रहेछ शर्त। 2 बिघा उसलाई 2 बिघा चाहिँ उसले रोजेको। त्यसो गर्दा चाहिँ उसले यो पाखा जति परेबाट यो सर्लक्कै लगेर यो डाँडै डाँडा यो पाखा 2 बिघा जमिन उसको नाममा छ।
त्योभन्दा धर्म ठुलो त केही होइन, पानीभन्दा ठुलो धर्म त म त केही देख्दिनँ। खानु त 10 दिन खानु पाइनँ, प्याक प्याक बाँच्छु, पानी नखानु अलि।
यसरी राज्यको सम्पत्तिमा आँखा गाड्नेहरूलाई सामाजिक रूपले बहिष्कार गर्नुपर्छ। जोसुकै होस्, मेरो आफ्नै मान्छे भए पनि हामीले बहिष्कार गर्नुपर्छ। त्यो सुरु गरिनौँ भने होइन, माफियाहरूको टाउको अहिले गिरेको छ नि धरानमा, धरानका माफियाहरू अहिले शिर खडा गरेर हिँडेका छन् त होइन, छैन नि। किनभने अब फेरि हामीले छोडिदियौँ भने, बिचरा भन्यौँ भने फेरि निस्किन्छ, त्यसले साफ बनाउँछ।
दर्शक महानुभाव, तपाईँहरूले देखिरहनु भएको छ यो क्षेत्रमा पुरै वृक्षरोपण यति बेला भइसकेको छ। यहाँबाट हामी नजिकमा धरान पनि देख्न सक्छौँ, धरानमा पनि निहाल्न सक्छौँ। अत्यन्तै ठुलो सङ्ख्यामा यति बेला यस स्थानमा चाहिँ वृक्षरोपण कार्य अगाडि बढिरहेको छ।
गर्दा यो त जलाधार क्षेत्र भनेर किन जस्तो त यो के भने हामीले पनि चुप लागेको कारणले गर्दा क्या, त्यो भएर सभ्य मान्छे चुप लाग्यो भने गलत मान्छेहरूले होइन ठाउँ लिन्छ, ठाउँ गर्छ, उसको बोलवाला हुन्छ क्या, भएकै त्यही हो। धरानमा जलाधार क्षेत्र हाम्रो भविष्य हो भनेर सबैले बुझिदिएको भए, जो जसले हामीले विश्वास गरेर दियौँ नि, ल है मेरो प्रतिनिधि तिमीले सबै गर भने दियौँ नि, त्यसले नै बेचेर खाइदिएको नि त, त्यही मिल्दिएको। हिजो आनन्द श्रेष्ठ भन्ने मान्छेले ठुलो स्ट्याटस ल्याएको थियो नि, मेन उहाँ हो। सर्दो जलाधार संरक्षण समितिको उहाँ सचिव के हो, उहाँ सर्दो नाम चाहिँ सर्दो जलाधार संरक्षण समिति, तर संरक्षण होइन बेच्नेमा चाहिँ सहयोग गर्ने उहाँ पनि हो होइन। त्यत्रो सर्दो जलाधार संरक्षण समिति हुँदा हुँदा यो जग्गा किन बेचियो त होइन?
त्यसले के हेरेर बस्यो?
के अरे नागरिक के अरे सरोकार मञ्च छ नि, जनसरोकार मञ्च नभइदिएको भए, कृष्णनारायण पलिखे दाहरू नभइदिएको भए, उहाँले नेतृत्व नगरेको भए यो उहिले नै सकिसकेको हुन्थ्यो होइन। त्यति सालमा मुआब्जा दिएर पठाइदिएकै हो होइन। यहाँ एक कट्ठा हुनेले तराईमा 2 कट्ठा दिएकै हो। जो जसको धनी पाए नि उहाँले अहिले पनि सोध्नु हाम्रो छ भन्छन् उहाँहरूले,
छ भन्छन्।
धेरै मगर छन् अनि राईहरू छन् अनि केही छेत्रीहरू छन् होइन। तर पछि लगत कट्टा नगरेको कारणले गर्दाखेरि त्यति सालमा यसको मूल्याङ्कन थिएन। अब त्यति 34 35 36 7 40 सालतिर यो हाइवे पनि राम्रो बनियो, त्यसपछि भेडाहरू चम्कियो। त्यस पछाडि त्यो कुरो थाहा पाएर होइन एकमुष्ट तिरो तिरेर नम्बरी बनाएर पछि उनीहरूले किनबेच सुरु गरे। त्यो कुरो थाहा पाएर मुद्दा हालियो। मुद्दा हालेपछि सर्वोच्चमा पुग्यो। सर्वोच्चले प्रमाण देखाऊ भनौँ, प्रमाण देखाउनु पर्ने चाहिँ कसले थियो भने स्थानीय सरकारले होइन, जनप्रतिनिधिहरूले होइन। त्यति बेला जिल्ला थियो, जिल्ला विकास समिति थियो होइन, धरान नगरपालिकाले देखाउनु पर्ने हो नि। तर अनि मैले भने अघि सर्दो जलाधार संरक्षण समितिले त्यो प्रमाणहरू पेश गर्नुपर्ने हो नि। प्रमाण नष्ट गर्नमा उहाँहरू लागे, पाएको ढड्डाहरू च्यातेर फ्यालेर होइन, पाएको छैन भनेर गरेको कारणले गर्दाखेरि सर्वोच्चमा प्रमाण पुर्याउन सकेनन् कसैले, किनकि सबै मिल्छ नि त। यहाँको दलीय षड्यन्त्र, माफिया, सबै कर्मचारी मिलेपछि त त्यो प्रमाण पेश भएन।
मालपोत।
नभएपछि सर्वोच्चले त जसरी निर्णय गर्नुपर्छ, निर्णय गर्दाखेरि जसले भोगचलन गरेको थियो भोगचलन गर्न दिनु भनेर त्यो आदेश आयो। त्यो आदेश आएपछि यहाँ व्यापक डोजर चलाइयो। यहाँ पुरा रुख थियो, यस्तो रुखहरू यहाँ पुरै थियो, सबै डोजर लगाइयो। पाखा त्यो डाँडा त्यत्रो होइन, माथि चुली थियो, पुरै काटेर फालियो होइन, डाङ डाङ र डुङ्नो।
चुली थियो,
त्यसपछि फेरि जनसरोकार मञ्चले यो विषयमा गर्दाखेरि सर्वोच्चले के निर्णय गरेको रहेछ भने, एउटा राम्रो चाहिँ के गरेको छ भने, के अरे फैसला नम्बर 3 नम्बर भनेर छ। त्यसमा चाहिँ के रहेछ भने प्रमाण नपुगेको कारणले हामीले यो फैसला गऱ्यौँ, तर भविष्यमा प्रमाण पुगेको भने हामीले गरेको फैसला, किनभने सर्वोच्चको फैसला अकाट्य हो, बदर हुँदैन। मन्त्री परिषदको पूर्ण उसले मात्रै त्यो बदर गर्न सक्छ। र उहाँहरूले चाहिँ हामीले गरेको फैसला यदि भविष्यमा प्रमाण पुगेको खण्डमा स्वत बदर हुनेछ भन्ने त्यो भावले फैसला भएको रहेछ क्या। त्यो कुरो थाहा भएपछि यहाँ मालपोतमा एकजना हाकिम आउनु भएको थियो। मैले ठ्याक्क उहाँको नाम बिर्सेँ, उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। र त सबै कर्मचारी करप्टेड हुँदैनन् भन्ने कुरो त्यो हो। उहाँले यो विषय धेरै अगाडिदेखि सुनेको कारणले गर्दा उहाँले मोरङमा होइन, यता उसको त कानेपथीको त बेलबारीको त च्यातेर फाले, मेन ढड्डा त जिल्लामा हुन्छ, जिल्लाको ढड्डा च्यात्नु नभ्याएको रहेछ। त्यो चाहिँ उहाँको पहलमा सबै खोजी नीति गर्दाखेरि प्रमाण भेट्यो। त्यो प्रमाण ल्याएर कृष्णनारायण पालिका दाईहरूले सर्वोच्चमा गइसकेपछि त्यो स्वत खारेज जस्तै हो। तर मन्त्री परिषदले पनि फेरि भनिसकेको छ सर्दु जलधरको लगत पट्टा गर्नु भनेर होइन। अब त्यो पूर्ण पाठ आइसक्नु बाँकी छ। अब फैसला भइसकेको छ, यो जलधरै भनेर भइसकेको छ। अब त्यसको फुल बेन्चमा त्यसको सकिनु बाँकी छ क्या, किनभने त्यसलाई कानुनी रूपले नै सक्नु बिट मार्नुपर्छ नि त, त्यो मार्न मात्रै बाँकी छ। भर्खरै आइसक्यो नगरपालिकामा आएर मेयर हर्क साम्पाङले उहाँको प्रतिबद्धता पनि हो होइन। पहिलो मैले चुनाव प्रचार प्रसारमा भेट्दाखेरि यही प्रश्न राखेको थिएँ, यो कुरोमा उहाँ एकदम कन्फिडेन्टली म जितेँ भने त्यसलाई जलधरको लागि म मेरो आएको टेबलमा आएको फाइल एक सेकेन्ड पनि म होल्ड गर्दिनँ भनेर भनेको थिएँ क्या। साँच्चै आउनु बित्तिकै निर्णय गरेर पठाएर यहाँ अस्तिको शनिबार हामीले वृक्षरोपण गऱ्यौँ नि, त्यो हो। र साङ्केतिक रूपमा अघिल्लो वर्ष हामीले यहाँ किन वृक्षरोपण गऱ्यौँ भन्दा यो जलधर हो, होसियारै भनेर हामीले साङ्केतिक रूपमा गरेको हो। तर यिनीहरूले त बुझेनन्। अहिले धनी पूर्जा पछारेर केही हुने छैन क्या, राज्यको विरुद्धमा कोही जानु सकिँदैन क्या। मेरै नम्बरी जग्गा पनि मेरो होइन क्या खास, त्यो राज्यले चाह्यो भने जति बेला पनि लिनु सक्छ क्या त्यो चिजहरू भनेर यहाँ हजारौँ जनतालाई मार्ने होइन, झुक्काएर यहाँ पीडित बनाएको छ नि, यिनीहरूलाई ललिता निवासको क्षेत्र तानेर सबैबाट क्षति असुल गरेर त्यो सोझा सिझा जनताहरूको पैसा फिर्ताउनुपर्छ। सर्वोच्चले निर्णय गर्दा यो पनि गरोस् होइन, असुल उपर गर्ने जो जो संलग्न थिए यहाँ त्यस पछाडि विभिन्न माफियाहरू आए यहाँ होइन, हजारमा किनेर लाखको 1.5 लाख रुपियाँ धुर्लेसम्म यहाँ
बेचबिखन गरे,
3 लाखसम्म
पहिला चाहिँ 3 लाख कट्ठा बेचे रहेछ, पछि
भनेपछि यहाँ अरबौँ रुपियाँ सोझा साझा मान्छेहरू फसे नि त, लुटिएको छ।
लुटिएको छ,
त्यो अब त्यो माफियाबाट असुल उपर गरेर ती सोझा साझा जनताहरूको पैसा फिर्ता गराउनुपर्छ। यो त राज्यको सम्पत्ति हो नि, यो त हो नि त, वास्तविकता हो होइन। तर स्थानीय तहका अहिले धरानमा हाम्रा मै हुँ भन्ने नेताहरू किन चुप लाएर बस्छन् त भनेर यही हो, गल्तीमाथि गल्ती गल्ती गर्दै अहिले आएर हामीसँग ल खुल्ला रूपमा बहस गरौँ त ल, यो विषयमा यो मेरो हो भनेर होइन। यही मान्छे पनि अहिले मसँग आओस् न, अहिले म थिइनँ होइन, मसँग बसोस् न, म एक एक होइन, मसँग यहाँको 80% जब यहाँ म 3 वर्षसम्म त्यो पर्यटनको लागि भनेर गर्दाखेरि त्यतिखेर विवाद नै थियो। तर त्यति बेला हामीले जग्गा मेरो हो भन्नेसँग र सर्दो जल समिति र नगरपालिकासँगै हामीले बसेर हामी पर्यटनको लागि हो, हामी त्यस्तो भौतिक संरचना निर्माण केही गर्दैनौँ भनेर त्यो सहमतिमा हामीले यहाँ पार्क गार्डनिङ सुरु गरेको थियौँ क्या फर्स्टमा चाहिँ। त्यसो गर्दा यहाँ 80% मान्छे चिन्छु क्या धरानका नेताहरू, माफियाहरू को को यहाँ आउँथे, को को हो, कहाँ कहाँ बस्थे भनेर। एकजना मान्छे नैना बहादुर राई भन्ने मान्छे होटल साँचमा 3 वर्ष बसेको छ, कोठा नम्बर 112 मा 3 वर्ष। उनले चाहिँ सेटिङ मिलाउने हो होइन। अनि रामचन्द्र घिमिरे भन्ने मान्छे मन्जु भण्डारीकै घर अगाडि, अहिलेको घर अगाडि उहाँ चाहिँ भाडामा बसेर महेन्द्र कलेज पढेको मान्छेले मुद्दाको लागि व्यवस्थापन गर्ने उहाँ हो होइन। अनि उहाँहरूको सम्झौता त के रहेछ भने सर्वोच्चमा जिताउने काम मेरो, कति पैसा लाग्छ त्यो सरकार भएन, तर जित फैसला भइसकेपछि भन्दाखेरि मैले चाहेको, मैले रोजेको जमिन दिनुपर्छ भन्ने रहेछ शर्त। 2 बिघा उसलाई 2 बिघा चाहिँ उसले रोजेको। त्यसो गर्दा चाहिँ उसले यो पाखा जति परेबाट यो सर्लक्कै लगेर यो डाँडै डाँडा यो पाखा 2 बिघा जमिन उसको नाममा छ। त्यही 2 बिघा मध्येको यो 2 कट्ठा चाहिँ हामीलाई दिएकै हो होइन। होटल एसोसिएसन भेटार र हामीले दबाब दिएर अब त्यो चाहिँ हुनुपर्छ पर्यटनको लागि भनेर दिएको थियो। तर हामीले हाम्रो नाममा राखेनौँ। हामीले मेरो नाममा राख्न सक्थेँ होइन, व्यक्तिमा किनमा दिएको चिज हो नि। तर हामीले संस्थाको लागि धरान प्याराग्लाइडिङ क्लब भनेर डिपिसी भनेर अहिले गठन गरेको थियौँ, त्यसमा राख्ने भनेर गर्दा गर्दै यो कहाँबाट उछिटेर आएर यसले हडपेर व्यक्तिगत बनाएको हो क्या। यो वास्तवमा हामीले फ्रीमै दिएको दिनु चाहिँ 2 कट्ठा चाहिँ पर्यटनको लागि भनेर होइन। तर फ्रीमा दिनुपर्ने जग्गा अब पैसा दियो होइन, 4 लाख रुपियाँ कट्ठा दियो अरे भनेपछि 8 लाख उसलाई नै आयो।
हडप्ने
उसले पनि हामीले के सोध्थ्यो र
कसले चाहिँ हडपेको?
रोशन अधिकारी भन्नेले हडपेर त्यो धनी पूर्जा, त्यस्ता धनी पूर्जा त यहाँ हजारौँको छन् नि।
उहाँले अहिले धनी पूर्जा देखाउनु भयो नि उहाँले।
त्यो भन्दै मैले होइन 2 बिघाको छ यहाँ धनी पूर्जा।
अब धनी पूर्जा त छ त, उहाँले छ मसँग भनेर देखाउनु भयो क्या त्यहाँ।
अरे त्यस्तो धनी पूर्जा त थुप्रो, मैले भने यहाँ 2 बिघाको पनि छ धनी पूर्जा।
उहाँ पनि त्यति लाटा त होइन होला नि त, किन देखाउनु भयो त उहाँले?
त्यस्तो पहिला मैले भने यो कुरा त अगाडि आयो त, सर्वोच्चले फैसला गरिदियो, त्यो पछाडि खरिद बिक्री भयो, खरिद बिक्री भइसके पछाडि धनी पूर्जा त पायो नि त होइन, त्यही धनी पूर्जा हो क्या देखाएको। तर अहिले सर्वोच्चले खारेज गरिदिए पछाडि त्यो धनी पूर्जा काम लाग्यो त?
काम छैन अब त्यसको।
काम लागेन नि त होइन।
भनेपछि अघि हामीलाई देखाइदिएको मात्रै हो।
त्यो छन्, मैले भने यहाँ त हजारौँजनासँग छन् त्यस्तो धनी पूर्जा त।
छ छ छ छ छ छ जो 25 लाख हालेर किनेको भन्ने मान्छे नि मसँग इन्टरभ्यूमै आउनु भएको छ उहाँ।
आउनु भएको थियो त। अनि मैले भने 2 बिघाको धनी पूर्जा बोक्नेहरू पनि छ त, अब के गर्नु त धनी पूर्जा बोकेर होइन?
छन्।
फ्रेम लगाएर राख्नु बाहेक काम छैन क्या। एउटा राज्यको सम्पत्तिमा आँखा गाड्नु भनेको होइन।
काम छैन।
त्यो भएर हामीले यो ठाउँमा मैले धेरै बेर भन्छु त, सधैँ भनिरहेको छु, यो ठाउँमा हामीले धेरैजनालाई हामीले बचाएको छौँ होइन। किनकि हामीले धेरैजनालाई चाहिँ यो विषय, यो यहाँको जग्गाको बारेमा भनेर धेरैलाई यहाँ किन्नबाट हामीले बचाएका छौँ होइन। त्यही भएर हाम्रो रोहित भाइको ठुलो योगदान छ यसमा। त्यति बेला किशोर काकी ब्लास्टका उसले किन हर्क साम्पाङको विरुद्धमा लेख्छन् बोल्छन् होइन भन्ने विषय तपाईँलाई थाहै छैन। यही उठान हुँदैछ, उसको 12 कट्ठा जमिन छ यहाँ होइन, कविता कुञ्जा उहाँहरूको हो, यहाँ थुप्रै छ जमिन होइन।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि व्यापक विरोधमा आउनुको कारण चाहिँ त्यो हो क्या। पत्रकारको थुप्रै पत्रकार छन्, हाम्रो रोहित भाइलाई पनि 2 कट्ठा जमिन अफर गरिएको हो, तर रोहित भाइ बिक्री भएन।
ओ my God.
उहाँले निरन्तर यसको विषयमा उत्थान गरेको छ। अहिले पनि हेर्न सकिन्छ, क्लिक धरान भन्दा पनि नागरिक न्युज होइन,
क्लिक धरान।
नागरिक
नागरिकमा त्यसमा धेरै कभरेज गरेका छन्। त्यसले गर्दा हामीले धेरै, किनभने म त दिनभरि यही हुन्थेँ, धेरै मान्छे आउँथे मसँग टच हुन्थ्यो, मैले धेरै भनेको छु क्या राज्यको सम्पत्ति हो यो होइन। माफियाले मिलाएर यसो गरेछ त अन्तत यो राज्यकै हुन्छ, त्यही भएर तपाईँले यसो नगर्नुहोस् होइन। अहिले धनी पूजा त हो, तर राज्यको हो नि त, यता कैफियत गरेर लिएको हुनाले यो यस्तो भएको। पछि यो मुद्दा निरन्तर चलिरहन्छ होइन। भन्दाखेरि अब कतिले पत्ताए कतिले पत्ताएनन्, अब पत्ताउनेहरू सेफ भए, नपत्ताउनेहरू अब अहिले डुबिरहेछन्। त्यही भएर उहाँहरूले रुई कराई गरेर केही हुनेवाला छैन क्या, किनभने हामीले त्यत्रो भनेकै हो होइन, न्युजमा आएकै हो। धरानका स्थानीय पत्रिकाहरूले लेखेन त्यति बेला, बास फास्ट मर्निङ टाइम थुप्रै थियो नि त स्थानीय समाचारहरू, कसैले लेखेको छैन। कान्तिपुरले एक दुईपल्ट गरेको छ यसको कभरेज, नत्र भने गरेको छ, किनभने सबैलाई मुख बन्द गर्यो क्या। बोलो कि 2 कट्ठा होइन, बोलो कि 6 कट्ठा।
6 कट्ठा।
माओवादीहरू लास्टमा पाउनेहरू उनीहरू चाहिँ फेरि माओवादीकाहरू लास्टमा पाउने, उहाँहरू 6 कट्ठा आयो नि अस्ति पनि, अस्ति जुन के अरे सङ्घीय चुनावमा आयो नि 6 कट्ठा जग्गा र 10 लाख भनेर, त्यो अन्तिममा पाएको।
सङ्घीय चुनाव। हाम्रो मै बुझेँ।
हजुर, हाम्रो उम्मेदवारहरूले हो, वास्तविक त हो त्यो, हामीले त त्यो आउनुभन्दा अगाडि नै थाहा थियो होइन। यसरी मिलाइयो क्या, किनभने यो जलाधारलाई मास्नेमा अधिकांश धरानका मै हुँ भन्ने ठेकदारहरू छन् होइन, जो जनताको सेवा सुविधाको लागि गर्छु भनेर गर्ने ठेकदारहरू नै यसमा लागेको कारणले गर्दाखेरि गाह्रो भएको थियो। तर अहिले हर्क साम्पाङलाई यो दबाब भनेको नि दुनियाँ अहिले धार्मिक रूपमा अहिले निकै उचालिरहेछन्, यो अन्ततोगत त यही समस्या हो क्या, यसकै विरुद्धमा हो। यो यो त अब हर्क साम्पाङले त छोड्दैन होइन।
साह्रै सही कुरा गर्नु।
त्यो भएको कारणले गर्दाखेरि घुमाउरो तरिकाले यसलाई अप्ठ्यारो, यसलाई लम्बाउनु पाइयो भने होइन, अब यो होटल 15-20 वर्ष चलाउनु पायो भने त यसले त उकास्छ, अर्कोले उकास्ला होइन, बिक्री नभयो भने त भोग चलन त गर्नु पायो नि त होइन। त्यो भएको कारणले गर्दाखेरि यसलाई त जति चाँडो हामीले यसलाई निर्णय गऱ्यौँ होइन, समाधान गऱ्यौँ, त्यति नै हाम्रो भविष्य हो। किनभने हामी बाँच्ने भनेको त आधारै हो क्या। यो धरानमा बसेर यो क्षेत्र हामीले चाहिँ बेच्यौँ भने, यहाँ प्लटिङ गऱ्यौँ भने हामी जस्तो मूर्ख को हुन्छ त? कोही हुँदैन होइन। थाहा छ त, यहीँकै पानी गएर सर्दु खर्दुबाट हामीले खानुपर्छ होइन। भालु खोलाबाट पानी खाएर छु, यसकै पल्लो ढलटबाट गएर, अनि यो ठाउँमा चाहिँ हामीले बस्ती बसाएर होइन गोमुत चाहिँ हामीले खानु होइन, त्यस्ता गरिएका। अनि त्यस्तैको विरुद्धमा अब हामी सबै जनता एकजुट हुनुपर्छ। त्यस्ता धनी पूर्जा ल्याओस् कि होइन, के के ल्याओस्, त्योसँग हामी सरकार बनाएर राज्यले निर्णय गरिसकेको छ होइन, यो जलाधार हो भनेर। यो जलाधार थियो हो हुनेछ, त्यसमा दुई मात्रै छैन होइन। त्यही समय लाग्यो, किनकि त्यो व्यक्तिहरूको कारणले गर्दाखेरि स्थानीय सरकारै लागेको नि हिजो त होइन। यसपालि पनि होइन
मेयर साहबले नजित्नु भएको भए
एमाले जिते पनि काङ्ग्रेस जिते पनि यो यहाँ न बिरुवा रोपिन्थ्यो न यहाँ त प्लटिङ हुन्थ्यो क्या होइन, प्लटिङ हुन्थ्यो यहाँ।
प्लटिङ पो हुन्थ्यो अलि पछाडि। सही कुरा।
यो लाइनहरू त जबरजस्ती लिएको है जलाधार क्षेत्रमा होइन, किन ल्याइयो त यहाँ होइन?
त्यही प्लटिङकै
सबै मिलेछ यहाँ, वन छ नि तल, वनले गर्दा अहिले प्रश्न गर्नुहोस्, हामीले तल एउटा यस्तो रुख काट्दाखेरि होइन, रुख होइन वनमारा फाँड्दा पनि मुद्दा लगाउनेले यो क्षेत्रमा त्यत्रो हजारौँ बिरुवाहरू मास्दा चाहिँ वनले के हेरिरहेको थियो बेला होइन? त्यहाँ त वनको पनि सहमति छ हो। त्यो भएको कारणले गर्दाखेरि वास्तविकता यो हो, कतिलाई थाहा थिएन होला होइन, तर पहिल्यै पनि हामीले यो कुरा त कति उठान गरेको छौँ नि होइन। त्यो हेर्ने भने अहिले पनि अर्काइ भएर बसेकोलाई त देख्न पाइन्छ होइन, सुन्न पाइन्छ। यसरी राज्यको सम्पत्तिमा आँखा गाड्नेहरूलाई सामाजिक रूपले बहिष्कार गर्नुपर्छ, जोसुकै होस्, मेरो आफ्नै मान्छे भए पनि हामीले बहिष्कार गर्नुपर्छ। त्यो सुरु गरिनौँ भने होइन, माफियाहरूको टाउको अहिले गिरेछ नि धरानमा, धरानका माफियाहरू अहिले शिर खडा गरेर हिँडेका छन् त होइन, छैन नि।
हो नि। अहिले सातो गइरहेछ।
किनभने अब फेरि हामीले छोडिदियौँ भने, बिचरा भन्यौँ भने फेरि निस्किन्छ, त्यसले साफ बनाउँछ। त्यो भएर हिर्काएको पछि हिर्का हिर्काइ गर्ने हो होइन। त्यो भएर सबैजनालाई अब आम नागरिकहरूलाई यही भन्न चाहन्छु होइन। त्यो भएर म सकि नसके पनि अहिले यहाँ किन आएर छ भने यहाँ मेरो एट्याचमेन्ट छ क्या यो ठाउँमा नि। त्यो
3 वर्ष त्यत्रो दुःख गर्नुभएको रहेछ।
भएर पनि हामी त्यति नै भन्थ्यौँ, यो it is होस् होइन, यो हरियाली नै होस् होइन भन्ने चाहन्थ्यौँ क्या। तर अब हाम्रो चाहनाले मात्रै हुँदैन त, हामी त केही होइन। अनि त्यो यस्तो छ कुरो होइन, यो सबैले बुझ्न जरुरी छ र सबैलाई बुझाउनु नै पर्छ है। सबै हामी तपाईँहरूले जति सुनेकोहरूले बोल्नु पर्यो यो होइन।
सही कुरा, धेरै कुरा थाहा भयो क्या।
ए टु जेड थाहा नभए पनि के थाहा हुनु पर्यो भने यो राज्यको हो, यो जलाधार हो, यहाँ उम्रेको पानीले हामी तल खाने हो होइन, हो नि त।
बाँच्ने हो।
भोलि ल कोसी छ अरे, जमिन मुनि छ अरे, जमिन मुनिको त सुक्नु सक्ला नि त, कोसीको सुक्नु सक्ला नि त। अनि त्यति बेला यो काम लाग्छ लाग्दैन होइन? अहिले नै पनि त हामीलाई यहाँको पानीले कति राहत मिलिरहेछ होइन। त्यो भएको हुनाले अब 10 वर्षमा यहाँ पानीको क्यापेसिटी अझ बढ्छ, किनभने यो हरियाली बनाउँछौँ नि त हामी त। यहाँ त अब मानव अतिक्रमण हुँदैन होइन, नभएपछि यहाँ पुरा घना जङ्गल हुन्छ, घना जङ्गल भएपछि यहाँ हरेक चरा चुरुङ्गी होइन हुन्छ नि, जङ्गली जनावरहरू सबैको एउटा हुन्छ नि, उनीहरूको पनि त यो बस्ने ठाउँ हो नि त। हामीले अतिक्रमण गरेपछि कहाँ बस्छ होइन? हो, बाँदर सहरमा पस्नुको कारण त्यो हुनाले यस्तो छ होइन वास्तविक। र सबैजनाले यो बुझ्नु पर्यो र बुझाउनु पर्यो लु सबैजनाले यो त।
हस् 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 हस्, धेरै धेरै धन्यवाद। दर्शकबिन, अझ प्रश्न बनाइदिनु भएको छ हाम्रा रामप्रसाद राई दाईले, जुन यो 2033 सालमा नै सट्टा भर्ना गरेर चाहिँ त्यो जग्गा चाहिँ यहाँको स्थानीयहरूलाई चाहिँ सट्टा भर्ना मोरङको बहिर्वनमा दिएको भन्ने कुरा उहाँले भनिसक्नु भएको छ। हो, दर्शक महानुभाव, यति बेला निरन्तर वृक्षरोपण कार्य अगाडि बढिरहेको छ, तपाईँहरूले देखिरहनु भएको छ। यो जग्गाको बारेमा त भर्खरै हाम्रो राम दाईले तपाईँलाई प्रष्ट बनाइसकिदिनु भएको छ। तपाईँहरूलाई अन्यलमा पक्कै पनि हुनुहुन्न भन्ने कुरा मलाई लाग्दछ। र यो क्षेत्रमा पुरै वृक्षरोपण भइसकेको यति बेला दर्शक महानुभाव, तपाईँहरूले देखिरहनु भएको छ यो क्षेत्रमा पुरै वृक्षरोपण यति बेला भइसकेको छ। यहाँबाट हामी नजिकमा धरान पनि देख्न सक्छौँ, धरानमा पनि निहाल्न सक्छौँ। अत्यन्तै ठुलो सङ्ख्यामा यति बेला यस स्थानमा चाहिँ वृक्षरोपण कार्य अगाडि बढिरहेको छ।
गर्दै गरेको कुरा पनि देखिसकेपछि अब बोल्न हामीलाई पनि सजिलो हुन्छ क्या।
हजुर हजुर। जस्तै अब यहाँ यसरी बिरुवा रोपिरहँदा आम जनमानसको अगाडि तपाईँ दुबीबाट आउनु भएको छ, यो जोस यो जाँगरले के युवाहरूलाई सन्देश दिन्छ?
अब युवाहरू चुप लागेर बस्ने अवस्थामा छैनन् होइन। उहाँले यो गरेको कार्यलाई म एउटा के पनि सोध्छु भने जुन उहाँ लगायत बालेन सर पनि होइन यसरी जुन जुर्मुराएर आउनुभएको छ, मलाई लाग्छ कि अब आउने चुनावमा चाहिँ होइन धेरै युवा साथीहरू उठ्नुहुनेछ होइन। उहाँले एउटा युवाहरूलाई प्रतिनिधित्व गरेर अगाडि बढिराख्नु भएको छ होइन। धेरै युवाहरूलाई उहाँले जोस दिने काम गरिराख्नु भएको छ होइन। अब यो बिचमा त भयो।
एउटा नयाँ शिक्षा भयो।
अब मलाई उहाँहरूबाट के लाग्छ भने अब आउने जुन चुनाव हुन्छ 4 वर्षपछि, त्यसमा चाहिँ धेरै परिवर्तन हुनेछ क्या। यो जति पनि पुरानो छन् हामीले सबलाई फाल्नै पर्ने अवस्था छ क्या।
भनेपछि राजनीतिक दलहरूलाई चाहिँ तपाईँको विचारमा फालिने सम्भावना धेरै छ।
एकदमै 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 यो कामै छैन क्या। स्वतन्त्र बाहेक त म केही अप्सन नै देख्दिनँ क्या अब होइन। म पनि कुनै समय चाहिँ अब होइन पार्टीको लागेर अब जो पनि हामी पार्टीमा आस्थापन भएकै हौँ, तर हामीलाई पार्टी चाहिएन छ क्या।
अब त हो,
हामीलाई अब कामै चाहियो क्या, कामै अब हामीले यसरी सर जस्तो होइन
जनताले खोजेको विकास त यो रहेछ नि त, होइन?
यो हो नि त।
योभन्दा पहिलेको नेताहरूले गरेको तपाईँले पाउनु भएको थियो
खोइ त अब के पाएँ भनेर हामीले होइन के पाएँ। अब सुतेदेखि उठेसम्म हामीले कर मात्रै तिरिरहेको छौँ होइन, त्यो चाहिँ पाएको छु होइन, तर यसरी काम चाहिँ पाएको थिइनँ।
है? जाँदा जाँदै तपाईँलाई भन्न मन लागेका कुराहरू केही छ?
म चाहिँ के भन्न चाहन्छु भने होइन, उहाँ अहिले जस नेपाललाई दुईजनाले मात्रै यसो प्रतिनिधित्व गरिराख्नु भएको छ, हर्क सर र बालेन सर होइन। अब उहाँलाई हेरेर केही केही कुनै कुनै ठाउँमा चाहिँ उहाँलाई पनि पछ्याउँदै हुनुहुन्छ भन्ने पनि हल्लाहरू सुनिन आएको छ। भगवान कृपाले सबैजना चाहिँ त्यसरी नै होइन आउन्, उहाँलाई हेरेर सिकुन्। यसरी हामी युवा आएको छौँ, हामीसँगै हजारौँ लाखौँ मान्छेहरू चाहिँ आउन् होइन। अब केही गर्नुपर्छ।
एकजनाबाट भएको यो श्रम सुरुवात हजारौँ लाखौँ करोडौँमा पुगोस्, होइन?
हजुर हजुर पुगोस्। अब हामीलाई चाहिँ साँच्चैमा हाम्रो देश भनेको यसरी सांस्कृतिक पर्यटन होइन, यो कुरालाई मात्र हामीले विकास गर्दा पनि पुग्ने टाइपको छ क्या। हामी जुन एउटा रोजगार छैन नेपालमा, हरेक कुराहरू भन्छौँ नि। अब म चाहिँ यहाँ विभिन्न देख्छु क्या। अब यही ठाउँहरूलाई पनि हामीले बनायौँ भने होइन, विदेशी पर्यटनहरू जुन हाम्रो नेपालमा आइरहेको छ त्यो व्यवस्थापन छैन क्या। त्यसले गर्दाखेरि पर्यटनको पनि अलिक सुक्दो अवस्था छ। यो कुराहरूलाई मात्रै हामीले उजागर गऱ्यौँ भने हामीलाई पुग्दो छ क्या, नेपालीहरूलाई पुग्नेछ। सो एकदमै राम्रो होइन उहाँले गरिराख्नु भएको छ। यसरी हामी आयौँ, अझ बढी आउन् होइन, अझ बढी होस्, त्यति नै भन्न चाहन्छु।
Thank you.
हल्लाउँदै हल्लिँदै।
मान्छे खाने हो।
हामीलाई दिँदैन, धरानलाई दिन्छ नि, काठमाडौँकोलाई त दिँदैन नि अक्सिजन त। हामीले पाउने हो नि त,
हाम्रो खानेपानीको मुहान हो
हाम्रो खानेपानीको मुहान हामीले पाउने हो।
होइन?
पानी खानु पाउने, अक्सिजन पाउने, यसो डुल्नु आयो भने वातावरण पाउने, यहाँ यसो सबै बिरुवा फलफुल फल्यो भने कति खुसी हुन्छ त होइन।
हजुर, हो
बाँदर चरा मुसा किरा फटेङ्ग्रो सबैले खानु पाउँछ नि। त्योभन्दा धर्म ठुलो त केही होइन। पानीभन्दा ठुलो धर्म त म त केही देख्दिनँ।
हो
खानु त 10 दिन खानु पाइनँ, प्याक प्याक बाँच्छु, पानी नखानुहोस् अलि।
हजुर हो
पछि यहाँ पानी लु भात चाहिँदैन, यहाँ पानी चाहिँ नल्याउ त मरिहालिन्छ।
हो।
पानीभन्दा ठुलो संसार केही होइन, त्यही भन्छु म। सबै आओ जसो जेसो भन्नु होइन, चिया फिता आउने खट्ने हो।
हजुर
तर अघि फाँडे यो मेरो पाता सबै दुखेको छ। म त गरेको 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 गर्नुपर्छ।
दिदी खतरा एक्सर्साइज गरिरहनु भएको।
अब गए घरमा फेरि मालिस गर्नु छ नि तेल। यो एउटा पाता दुख्छ, त्यहीले काम गर्नुपर्छ नि।
हजुर हस् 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 दिदी, हस्, धन्यवाद।
म त गर्नु मनपर्छ, जाँगर लाग्छ है। ल धन्यवाद भाइहरूलाई। ल मुरी।
उहाँ हुनुहुन्थ्यो हाम्रो बङ्गा हेमलो दिदी, अत्यन्त एक्टिभ यो अभियानमा हुनुहुन्छ। यहाँ मेयर साहब चाहिँ धमाधम बिरुवा रोप्दै हुनुहुन्छ। यता यहाँ मेयर साहबले भनेकोमै धेरै रोप्नका लागि चाहिँ धेरै लाइन लाग्छ भनेर भन्नुभएको छ, उहाँले भनिरहनु भएको छ।
यति बेला निकै उत्साहित भएर चाहिँ वृक्षरोपण गर्ने कार्य यति बेला अगाडि बढिरहेको छ निरन्तर। यति बेला यो डस्टबिन गर्ने चिजहरूलाई चाहिँ डिस्पोजको लागि जडाइरहनु भएको छ, पोलिरहनु भएको छ। र दर्शक महानुभाव, भिडियो निकै लामो भइसकेको छ, त्यो भएर अर्को भिडियोमा फेरि पनि म आउने नै छु। निरन्तर तपाईँहरूलाई यहाँ भइरहेको गतिविधि एकपछि अर्को देखाउने नै छु। अहिले पनि म दिपेश याङको बिदा हुन चाहन्छु। अर्को भिडियोमा उपस्थित हुने छु। जय दराज।